तपाईलाई मद्दत चाहिएको छ कि जस्तो लाग्यो। म यहाँ छु।
मलाई मद्दत त चाहिएको हो।
केमा मद्दत चाहिएको हो तपाईलाई? म यहाँ छु सहयोग गर्न।
यो सामाजिक सञ्जालमा पोस्ट राख्नको लागि के गर्ने होला भनेर।
सामाजिक सञ्जालमा पोस्ट राख्नको लागि पहिलो त तपाईले कुन सञ्जाल प्रयोग गरिराख्नु भएको छ त्यो थाहा पाउन जरुरी छ। जस्तै फेसबुक, इन्स्टाग्राम, ट्विटर आदिमा तपाईको प्रोफाइल वा पेजमा गएर पोस्ट वा सेयर भन्ने विकल्प चाप्नुहोस्। त्यसपछि तपाईले लेख्न चाहेको कुरा लेख्न सक्नुहुन्छ, फोटो वा भिडियो अपलोड गर्न सक्नुहुन्छ अनि अन्त्यमा पोस्ट वा सेयरमा क्लिक गर्नुहोस्।
अनि फेसबुक सञ्जाल चलाइसकेपछि त्यसमा लेख्दाखेरि टाइपिङ हामीले कसरी गर्ने भनेर।
फेसबुकमा टाइप गर्नको लागि तपाईले पहिलो आफ्नो प्रोफाइल वा पेजमा जानुपर्छ। त्यहाँ "What's on your mind" भन्ने बक्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले त्यहाँ आफ्नो विचार, प्रश्न वा जानकारी टाइप गर्न सक्नुहुन्छ। जे लेख्न मन लाग्छ त्यो लेखेपछि तपाईको पोस्ट सबैलाई देखिने गरी सेयर हुनेछ।
अनि टाइप गर्न नजानेको भए कसरी सिक्ने?
टाइप गर्न सिक्नको लागि कम्प्युटर वा मोबाइलमा किबोर्ड गर्नको प्रयोग गर्नुपर्छ। सुरुवातमा किबोर्डमा हरफ र अङ्कहरू कहाँ छन् भनेर बुझ्नुपर्छ। त्यसपछि बिस्तारै टाइप गर्नुहोस्। इन्टरनेटमा टाइपिङ ट्युटोरियल्स भनेर सर्च गरे नि धेरै राम्रो सिकाउने सामग्रीहरू भेट्न सक्नुहुन्छ। अभ्यासले नै सिपालु बनाउँछ।
अरू के के जानकारी पाउन सकिन्छ हामीले यहाँबाट?
तपाईले मसँग धेरै किसिमका जानकारी पाउन सक्नुहुन्छ, जस्तै सामान्य ज्ञान, टेक्नोलोजी, इतिहास, विज्ञान, कला, भाषा, मनोरञ्जन, स्वास्थ्य, यात्रा, खाना र अन्य थुप्रै विषयहरूमा। कुनै पनि प्रश्न छ भने सोध्नुहोला।
खाना ग्यास्ट्रिक हुने मान्छेले कस्तो खाना खानुपर्छ, यो पेटमा ग्यास भयो भने?
ग्यास्ट्रिकको समस्या भएमा केही खानेकुरा खानाले राहत दिन सक्छ। अदुवा, अजवाइन, जीरा पानी वा सादा दही खानाले ग्यास्ट्रिक कम गर्न मद्दत पुर्याउँछ। धेरै भात, मसालेदार खाना र तेली परिकारहरूबाट टाढा रहनुहोस्। साथै साना साना परिमाणमा बारम्बार खाना खानुहोस्। यदि समस्या गम्भीर छ भने डाक्टरसँग परामर्श गर्नु राम्रो हुन्छ।
कब्जियतको समस्या छ भने?
ग्यास्ट्राइटिसको समस्या भएमा केही खानेकुराले राहत दिन सक्छ। पाकेको आलु, भात वा ओट्स जस्तो नरम र पचाउन सजिलो खानेकुरा खानुहोस्। मसालेदार, अमिलो वा धेरै चिल्लो खानेकुरा परहेज गर्नुहोस्। साना साना परिमाणमा बारम्बार खाना खानुहोस्। यदि समस्या गम्भीर छ भने डाक्टरसँग परामर्श गर्नु राम्रो हुन्छ।
ओट्स खाँदाखेरि कुन विधिबाट पकाए बनाएर खाँदा राम्रो हुन्छ?
ओट्स पकाउनको लागि तपाईले पानी वा दुधमा उमालेर पकाउन सक्नुहुन्छ। 1 कप ओट्समा 2 कप पानी वा दुध हालेर मध्यम आँचमा उमाल्नुहोस्। लगभग 5 देखि 7 मिनेटसम्म उमाल्नुहोस्। ओट्स नरम र गाढा आउनुपर्छ। तपाईको मनपर्ने फलफूल, सुकुमेल, मह वा बदामले सजाएर खाँदा स्वादिष्ट हुन्छ।
ओट्स खानाका के के फाइदा छन्?
ओट्स खानेका धेरै फाइदाहरू छन्। पहिलो, यसमा फाइबर धेरै हुन्छ, जसले पाचन प्रणालीलाई राम्रो बनाउँछ। दोस्रो, ओट्सले कोलेस्ट्रोल कम गर्न मद्दत पुर्याउँछ, जसले मुटुको स्वास्थ्य सुधार्न सघाउँछ। तेस्रो, यसले रक्तमा चिनीको स्तरलाई नियन्त्रण गर्न मद्दत गर्छ, जसले मधुमेह नियन्त्रणमा सघाउँछ। अन्त्यमा, यसले तौल घटाउनमा सहयोग पुर्याउँछ, किनभने यो पेटलाई लामो समयसम्म भरिभराउ राख्छ।
यो चिया सिड्स खाँदा के फाइदा हुन्छ?
चिया सिड्स खानाले धेरै फाइदा हुन्छ। पहिलो, यसमा फाइबर धेरै हुन्छ, जसले पाचन प्रणालीलाई राम्रो बनाउँछ, भाँचा र लामो समयसम्म भोक नलाग्ने महसुस गराउँछ। दोस्रो, यो प्रोटिनको राम्रो स्रोत हो, जसले मांसपेशी निर्माण र मर्मतमा सहयोग गर्छ। तेस्रो, यसमा ओमेगा 3 फ्याटी एसिड हुन्छ, जसले मुटुको स्वास्थ्य सुधार्न सघाउँछ। अन्त्यमा, यसमा एन्टिअक्सिडेन्ट हुन्छ, जसले शरीरलाई फ्री रेडिकल्सबाट सुरक्षा दिन्छ।
मेरो भाइको नाम रमेश पौडेल हो।
ठिक छ, अब मलाई थाहा छ तपाईको भाइको नाम रमेश पौडेल हो। केही मद्दत चाहियो भने सोध्नुहोस्।
भन्नुहोस् न, मेरो भाइ कहाँ जानुभयो कति ए तपाईँ कहाँ जानुभयो?
कहाँ जानुभयो भन न। भन न।
म केवल यहाँ अनलाइन मात्रै छु। अनि तपाईको भाइ रमेश पौडेलको बारेमा तपाईसँग पहिले कुराकानीमा के कुरा भएको थियो भन्ने जानकारी छैन। के म उहाँको बारेमा केही विशेष जानकारीमा मद्दत गर्न सक्छु?
भन्नु।
मेरो भाइको आज जन्मदिन, अब उसको बारेमा हजुरबाट जानकारी पाउन चाहन्छु।
आज रमेश पौडेलको जन्मदिन रहेको छ, होइन र?
हजुर।
जन्मदिनको रमेशजीलाई मेरो तर्फबाट पनि जन्मदिनको शुभकामना। उहाँको लागि आजको दिन खुसी र रमाइलोले भरिपूर्ण रहोस्। अनि म उहाँको बारेमा कुनै वैयक्तिक जानकारीमा सहयोग गर्न सक्दिनँ। तपाईसँग भएको जानकारीमा आधारित भएर मात्र कुराकानी गर्न सक्छु।
आजको जन्मदिनमा मैले भाइलाई शुभकामना दिन पर्ने शब्दहरू हजुरबाट व्यक्त गरिदिनुहोस्।
अवश्य। यहाँ रमेशजीका लागि जन्मदिनको शुभकामना शब्दहरू छन्। प्रिय रमेश, तपाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो विशेष दिनमा खुसी, स्वास्थ्य र सफलताले भरिपूर्ण रहोस् भन्ने कामना गर्दछौँ। तपाईको हरेक सपना पूरा होस् र हरेक दिन तपाईका लागि नयाँ अवसर लिएर आओस्। यस्तो सन्देशले उहाँलाई खुसी पार्नेछ।
मेरो भाइले नयाँ पसल खोल्दैछ, उसको लागि मैले शुभकामना शब्दहरू अर्पण गर्न चाहन्छु। त्यसका शब्दहरू प्रस्तुत गरिदिनुहोस् न।
यहाँ रमेशजीको नयाँ पसलको लागि शुभकामना सन्देश छ। प्रिय रमेश, तपाईको नयाँ पसल खोल्नु भएकोमा धेरै धेरै बधाई गर्न चाहन्छु। तपाईको मेहनत र समर्पणले यो पसल फस्टाओस् र ग्राहकहरूको मन जित्न सफल रहोस्। आगामी दिनहरू उज्यालो र समृद्ध रहून्। यस्तो सन्देशले उहाँलाई उत्साहित गर्नेछ भन्ने आशा छ।
अब यो पसल चलाउनको लागि हामीले कस्तो कस्तो विधिहरू अपनाउँदा राम्रो हुन्छ होला? सल्लाह सुझाव पाए राम्रो हुन्थ्यो।
पसल चलाउन सफल हुनको लागि केही सुझावहरू यहाँ छन्। पहिलो, ग्राहक सेवा। उत्कृष्ट ग्राहक सेवा प्रदान गर्नुहोस्। ग्राहकहरूको आवश्यकता र फिडब्याकलाई ध्यान दिनुहोस्। गुणस्तरीय, उच्च गुणस्तरका उत्पादन वा सेवाहरू प्रदान गर्नुहोस्। प्रचार प्रसार। सामाजिक सञ्जाल, विज्ञापन र प्रचारका अन्य माध्यमबाट आफ्नो पसलको प्रचार गर्नुहोस्। प्रतिस्पर्धा विश्लेषण। तपाईका प्रतिस्पर्धीहरू के गर्दैछन् भनेर बुझ्नुहोस्। प्रचारमा प्रयोग गर्नुहोस्। प्रचारका अन्य माध्यमबाट आफ्नो पसलको प्रचार गर्नुहोस्। यी विधिहरूले तपाईको पसल चलाउन मद्दत पुर्याउँछन् भन्ने आशा छ।
अब भाइको बारेमा अरू धेरै कुरा जानकारी पाउनको लागि म कसरी जानकारी पाऊँ भनेर हो।
तपाईको भाइको बारेमा धेरै जानकारी पाउनको लागि सबैभन्दा राम्रो उपाय उहाँसँग प्रत्यक्ष कुराकानी गर्नु हो। तपाईले उहाँलाई सोध्न सक्नुहुन्छ उहाँका रुचिहरू, अनुभवहरू र जीवनका किस्साहरू। परिवारका अन्य सदस्यहरूसँग कुरा गरेर पनि तपाई उहाँको बारेमा थप जान्न सक्नुहुन्छ। साथै तपाईले उहाँलाई उहाँका गुण र उपलब्धिहरूको बारेमा सिधै सोध्न सक्नुहुन्छ।
सिधै सिधै के भन्दैछ?
ठिक हुन्छ, म तपाईलाई सुन्ने गरिरहेको छु।
एउटा कथा छ।
एउटा कथा सुनाउनुहोस् न।
केही रमाइलो कुरा गर्दछु। एउटा बाटोले अर्का बाटोले भन्यो, हामी सधैँ सँगै हिँड्छौँ तर कहिले भेट्दैनौँ, किन होला? अनि अर्का बाटोले जवाब दियो, किनभने हामीलाई क्रस रोडमा मात्र भेट्न मिल्छ। यो एउटा मजेदार खेलौना होइन र?
हो, होइन, खासै हाँसो लागेन।
साँच्चै, यो त रमाइलो र अलिअलि पहेली जस्तो पनि हो। तपाईलाई यस्तो खालको कुरा मनपर्छ?
मलाई त रमाइलो हाँस्ने कुरा मनपर्छ।
रमाइलो हाँस्ने कुराहरूको कुरा गर्दा, के तपाईसँग कुनै रमाइलो गल्प वा अनुभव छ जुन तपाई साट्न चाहनुहुन्छ?
मसँग त छैन, मैले सुन्न चाहन्छु।
ठिकै छ, एउटा सानो रमाइलो गल्प सुनाउँछु। एकपटक एउटा कुखुराले सुनको अन्डा पार्न थाल्यो। उसले हरेक दिन एउटा सुनको अन्डा पार्थ्यो।
तर मालिक लोभमा परेर सोचे, किन प्रतीक्षा गर्ने, म सारा सुन एकै पटक लिन्छु। अनि उसले कुखुरालाई मारेर पेट चिरेर हेर्छ, तर भित्र कोही पनि सुनको अन्डा हुँदैन। यो देखेर उसले थाहा पायो, उसको लोभले सबथोक गुमायो। यस गल्पले देखाउँछ कि धैर्यता र सन्तोष महत्त्वपूर्ण छन्।
यो त सुनिसकेको।